पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान गल्ती गर्ने जोसुकैलाई कारवाही गर्न आग्रह गरेका छन्। काभ्रे पलाञ्चोकको मण्डल देपुर नगरपालिकाले सञ्चालन गर्न लागेको नगर बस उद्घाटन सभालाई आज कुन्ता बेसीमा सम्बोधन गर्दै नेता नेपालले भने, सरकारसँग स्वदेश र विदेशमा बस्ने नेपालीले वर्तमान सरकारले राम्रो काम गर्छ भन्ने अपेक्षा गरेका छन्, त्यसैले गल्ती गर्ने कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, डन्डा लगाएर तह लगाउनुहोस्। नेता नेपालले प्रदेश नम्बर 3 को राजधानी कहाँ राख्ने भन्ने विषयमा सबैपक्षी छलफलमा जुट्नुपर्ने बताए। उनले भने, काभ्रे पलाञ्चोक नै राजधानी राख्ने विषयमा तर्क पुष्टि गर्नुहोस्। नेता नेपालले काभ्रे पलाञ्चोकको बनेपा स्थित नागी डाँडामा आन्तरिक विमानस्थल बनाउने विषयमा आफूले पनि गम्भीरतापूर्वक पहल गर्ने बताएका छन्। उनले पाँचखाल नगर चीनसँगको व्यापारका लागि उपयुक्त भएकाले काभ्रे पलाञ्चोकको महत्त्व निकै नै रहेको उल्लेख गरे। नेता नेपालले स्थानीय जनप्रतिनिधिले स्थानीय तहमा सुशासन सिकाई जनताको आँखाको नानी बन्नुपर्ने समेत बताएका छन्।